नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी निउरो टिप्न जाँदैछौँ। सोल्टिना, म, छ्यामा। पोहोर लास्ट इयर टिपेको ठाउँमा निउरो कतिको पलाएको छ भनेर हामी हेर्न जान लागेको। अनि निउरो पलाइ छ भने टिपेर आउने, अनि पलाएको छैन भने त्यहाँ अलिअलि झारसार फालेर आउनुपर्छ, मस्तले पलाउँछ। यो चाहिँ हाम्रो बाटो हो। सबै खेततिर गयो, हामी चाहिँ काम पाएन खेततिर जानलाई। भोलितिर पर्सितिर जाने। खेत छैन, त्यही पनि अब गयो भने छ नि त आफन्तीहरू, उनीहरूसँग त जाने भनेको। आज मेलो मेसो मिलेन, त्यही भएर आज चाहिँ निउरो टिप्न हिँड्यो हामी। अहिले गाउँलेहरू चाहिँ मकै भित्राउनमा धमाधम बिजी छ, कोही कोदो रोप्नुमा बिजी छ, कोही झार गोड्नुमा बिजी छ। हामी चाहिँ यस्तो मस्त डुलिरहेछौँ अहिले यहाँ। यो पनि होमस्टे हो बहिनीहरूको। यो चाहिँ सिङ्गु गाउँ। मौसम हेर्नु न कस्तो मस्त देखेछ नि त आज। हाम्रो सिङ्गु गाउँबाट नि यो मौसम झन् उता हरियाली देख्दा त बाप्रे बाप। यो चाहिँ बस पार्क, लास्ट स्टेसन। माथिसम्म आयो भने यहाँसम्म आउँछ बसहरू, नत्र तल मालीमै बस्छ है त गाइज। लु, बर्खाको बेलामा सिङ्दीको भ्यू कस्तो लाग्यो भनिदिनु होला। हेर्नु त, कति मजाले घाम लाग्छ। यहाँ छ सोल्टिना, यहाँ छ हाम्रो छ्यामा। हाम्रो छ्यामा, छ्यामाको चाहिँ आँखा अपरेसन गरेको भएर त्यो धेरै घाममा हेर्न मिल्दैन है, त्यही भएर चस्मा लाउनु भएको हो। लु, बाटोमा धेरै नबोलौँ, उतैतिर गएर देखाउँछु तपाईँहरूलाई हामी निउरो टिप्न जाने ठाउँ है त। ओहो, भ्यू हेरेर कस्तो मस्त मस्त रमाइलो लाग्यो यहाँ। उता बनाउनु। पमतिर हरियै भएछ। यो पम खेत हो। माथि कौजा खानु बाजेहरूको खेत सबै फालेछ कौजा। यीहरूलाई के भन्छ अरे बजे? मोरो। मोरोतिर नि धान सबै रोपेर हरियो भइसकेछ। हामी जा, यो चाहिँ खाई देवी, ऊ त्यो ढुङ्गा देखिरहेको खाई देवीको थान छ त्यहाँ। हामी जाने चाहिँ यहाँ बिचमा। यस, अब रमाइलो गर्नुपर्छ। के कसो छ देखाउँछु है त तपाईँहरूलाई उतै गएर। त कहाँ छोड्ने कुरा भयो त नि, यस्तो यस्तो खानुपर्छ गाइस।
यहाँ अङ्गुरी टिप्दै, अङ्गुरी टिप्नु भएको।
यो टिप्दै यो अङ्गुरी सेजोङ कोही त खाएँ म। यो खानुपर्छ गाइस। यो खाने चाहिँ यस्तो गरेर, यस्तो गरेर। यम्मी। तिरै पुरै। How is it? Good.
यहाँ अङ्गुरी टिप्दै, अङ्गुरी टिप्नु भएको। Bharti Gurung Vlogs, eating अङ्गुरी in jungle. गर्नु। ओहो।
लु, हाम्रो स्टेसन आयो, निउरो टिप्ने स्टेसन। कहाँ हो? यहाँ पनि देखेँ मैले। यी यस्तो मजाले फल्छ नि त गाइस। This is neuro.
अब घर लगेर भरे टक्क लगाएर पकाएर खानुपर्छ। अथो पोलो बेला त्यो हेरौँ अब निउरो कति छ यतातिर। पोहोर त 13-14 चोटि नि टिप्यो होला मैले त यही ठाउँमा। अनि यो झोलाभरि अर्को झोलाभरि लान्थेँ कि सोल्टिन। अनि डेन्जर खाइयो पनि। सिस्नुको झ्यारी। थुबो थुइँगो नि वा। टिप्न त टिपे रहेछ यी। अच्छा, अच्छा, त म बिस्तारै है, यताउता जोगाएर। आचो।
यो रातो रातो के हो यो?
हँ? के हो? नेहो। खान मिल्छ। यस्तो छ गाइस। खै, यो पालि छैन। अरे त आऊ। यो भित्रतिर नि बेसी रहेछ पोहोर त्यो। सानो सानो पलाउँदो रहेछ हौ। कहाँ गयो निउरो? कि बेला भएन? लास्ट इयरको लिने हो नि, छोड्छु र मैले। गाइस, यस्तो छ है। जिरा मुजी यो होला। आऊ, यहाँबाट निस्किम्ला। खनाले यी थाले के अन्त माता? पेडो। मर्स्यो होइन। आदे। धेरै नै रहेछ गाइस, अहिले एक छाक मात्रै पायौँ। अब यो वर्ष पलाउँछ। मोमो, कस्तो खालको जुका हो? यी मेरो खुट्टामा, यी मेरो खुट्टामा।
हिँड्नु न, यहाँ त कति ठुल्ठुलो टाँसेको।
कति मसिनो हो क्या जुका नि। इतना सही। नयाँ मे थ्याङ हो, रुवाल रुवाल त हो। कति नयाँ नि हो।
यत्रो यत्रो निउरो हो। घाँटी गुरुङ भ्लग।
बाटो बनाउनु पर्छ गाइस।
टक्क लगाएर यसरी जाँदैछ। ल हेर कत्रो छ निउरो। कत्रो छ निउरो। वाउ। दामी छ।
दामी है। के भयो?
खतरा।
सो गर्ने? एक छाक। यसो गर न बजे। अलिअलि त रहेछ केही। एक छाक त भयो। यहीँको गाउँ बल्ल धेरै देखेछ यताबाट। हामी चाहिँ आयो, निउरो धेरै नरहेछ अहिले, एक छाक चाहिँ लिएर आएको छु है। भरे पकाएर देखाउँछु गाइस।
हाम्रो घरमाथि नि।
घर लिएर आएर यसलाई चाहिँ मस्तले धोएर अनि बोइल गरेर चटनी बनाएर खाएँ मैले चाहिँ। मलाई चाहिँ प्रायः चटनी मनपर्छ, त्यही भएर मैले चटनी बनाएर खाएँ। अहिले न्युरोको सिजन हो नि त, अब न्युरोको सिजनमा तपाईँहरूलाई जे मनपर्छ त्यही बनाएर खाने। कोहीले तरकारी, कोहीले चटनी, कोहीले सुकाएर राख्छ के अरे। लास्ट इयर त खान नसकेर मैले सुकाएको, यो इयर चाहिँ पहिलोचोटि, मेरो चाहिँ फर्स्ट टाइम भनौँ। लास्ट इयर त साह्रै टिपेको नि बापरे, त्यही ठाउँमा अघि टिप्न गएकै ठाउँमा थुप्रो नै टिपेको, 14-15 चोटि पनि टिप्यो होला त्यहाँ त मैले। योपालि चाहिँ भर्खर उम्रिन सुरु गर्दै रहेछ क्या, त्यही पनि अब खान पाइन्छ बिस्तारै बिस्तारै। तपाईँहरू नि यसरी बनाएर खानुहोला, मिठो पो हुन्छ त। कस्तो रिसाए जस्तो देखेको मेरो फेस त है, एक्लै बस्दा त रिसाए जस्तो पो देख्दो रहेछ। रिसाएको चाहिँ होइन है, मेरो फेसै यस्तै हो। अनि भिडियो हेरेर कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई के कसो लाग्छ, केमा सुधार गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला। लु यति नै होला आजलाई त। रोटीसँग खाने।